आज विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरी देशभर धुमधामसँग मनाइँदै। त्यसैगरी आज भ्यालेन्टाइन्स डे प्रेम साटासाट गरी विश्वभर मनाइँदै। टाउकामा बम हानेर टाउकाको मूल्य तोक्नेहरू सँगै सरकारमा छन् भन्दै जनयुद्ध दिवसमा केपी शर्मा ओलीको कटाक्ष। माओवादीका नेता मालामाल भए जनता कंगाल भए भन्दै जनयुद्ध दिवसमा प्रभु शाहको आरोप। केपी शर्मा ओली र प्रचण्डलाई मार्सी भात खुवाएको काम लागेन, राज्यबाट भिक्टिम भए भन्दै दुर्गा प्रसाईको गुनासो। जनयुद्धका महान उपलब्धिलाई अपमानित गर्ने छुट कसैलाई पनि छैन भन्दै प्रधानमन्त्री प्रचण्डको चेतावनी। 24 वर्षकै उमेरमा प्रहरी चौकी हानेर जनयुद्ध थालनी गरेको हुँ, पर्याय अर्को जनयुद्ध लड्न तयार छु भन्दै वर्षमान पुनको उद्घोष। मान्छे सत्तामा पुगेपछि भ्रष्ट हुँदै जान्छ, निरन्तर खबरदारी जरुरी छ भन्दै बाबुराम भट्टराईको भनाई। धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाहबीच भेटवार्ता। माओवादीलाई प्रचण्डको नेतृत्वमा पुनर्गठन गर्नुको विकल्प छैन भन्दै गृहमन्त्री श्रेष्ठको तर्क। माओवादीको प्रस्तावित मस्यौदा विधानमाथि बुधबारसम्म समूहगत छलफल हुने। रणनीतिक बिन्दुमा रहेको नेपालले होसियारीपूर्वक कदम चाल्नुपर्छ भन्दै नेकपा यसका नेता झलनाथ खनालको भनाई। लघुवित्त र सहकारी क्षेत्रका समस्या र समाधानका उपायसहित रासोपाले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझायो। संक्रमणकालीन न्यायलाई राजनीतिक लेनदेनको मुद्दा बनाइनु हुँदैन भन्दै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको धारणा। ललिता निवास जग्गा प्रकरणको बहस सकियो, आज फैसला आउन सक्ने। मधेसवादमाथि सङ्कटको बादल लाग्यो, जागरण अभियान आवश्यक छ भन्दै वरिष्ठ नेता राजेन्द्र महतोको तर्क। पाल्पा जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 10 पुग्यो, 8 जनाको पहिचान खुल्यो। जन्ती गएका युवाको जन्ती बोकेकै बसको ठक्करबाट मृत्यु। भुटानी शरणार्थी शिविरमा 8 महिने बालकको हत्या, 2 जना पक्राउ। विराटनगरमा भेटिएको प्रेसर कुकर बम सेनाद्वारा निष्क्रिय, 2 जना प्रहरी नियन्त्रणमा। डडेलधुरामा 12 वर्षीय बालिका पटक पटक बलात्कृत, एक अभियुक्त पक्राउ। पोखरामा 6 किलो अवैध सुनसहित एक भारतीय नागरिक पक्राउ। शेयर बजार 30.5 अङ्कले घट्यो। भारतमा किसान आन्दोलन, दिल्लीमा निषेधाज्ञा, प्रदर्शनकारीलाई रोक्न ठाउँ ठाउँमा काँडेतार। चैतभित्रै पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिने। र एसएससी महिला प्रिमियर कप क्रिकेटमा नेपालले माल्दिभ्सलाई 214 रनले हरायो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 2 गते बुधबार, इस्वी सम्वत 2024 फेब्रुअरी 14 तारिक। आज माघ शुक्ल पञ्चमी, वसन्त पञ्चमी व्रत, सरस्वती पूजा, प्रणय दिवस, राष्ट्रिय पुस्तक दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई सरस्वती पूजाको हार्दिक मङ्गलमय शुभकामना। त्यसैगरी आज माया गर्ने जोडीहरूको विशेष दिन प्रणय दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई प्रेम दिवसको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ सरस्वती पूजाको प्रसङ्गबाट। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाउने गरिन्छ। आज देशैभरिका विद्यालयमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी सरस्वती पूजा मनाइँदैछ। बालबालिकालाई अक्षर आरम्भ गराउने सर्वोत्तम दिन मानेर पठन पाठन सुरु गरिन्छ। मन्दिर, पाठशाला तथा घरमा सरस्वतीको पूजा आराधना गर्नाले विद्या प्राप्ति हुने धार्मिक विश्वास छ। विशेष गरी विद्यार्थी, शिक्षक, साहित्यकार, कलाकार, पत्रकारहरूले आफ्ना कला साधनाका उपादानहरू कापी, कलम, वाद्ययन्त्र, कुची लगायतको श्रद्धापूर्वक पूजा गर्दछन्। सूर्य उत्तरतिर लागि दिन लामा हुने र वसन्त ऋतु सुरु हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। आजबाट शिशिर ऋतुको समाप्ति र वसन्त ऋतुको सुरुवात हुने गर्दछ। आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन्स डे नेपालसहित विश्वभर एकअर्काप्रति प्रेम साटासाट गरी मनाइँदैछ। हरेक वर्ष 14 फेब्रुअरीका दिन प्रेमी प्रेमिकासँगै आफन्त र परिवारजनमा प्रेम, सद्भाव र भातृत्व साटासाट गरी प्रणय दिवस मनाउने गरिन्छ। विशेष गरी युवा युवतीले प्रेम प्रस्ताव राख्ने र आपसमा प्रेम भाव प्रस्तुत गर्ने पर्वको रूपमा प्रणय दिवस मनाइन्छ। यस दिन युवा युवतीले प्रेमको प्रतीक रातो गुलाबको फुल उपहार दिएर प्रेम भाव साटासाट गर्छन्। युवा पुस्तामा बढी लोकप्रिय रहेको यो दिवसमा युवा युवतीहरूले प्रेम प्रस्ताव राख्ने दिनका रूपमा लिने गरेका छन्। पछिल्ला वर्षहरूमा प्रणय दिवसका नाममा विकृति बढ्न थालेको टिप्पणी पनि हुँदै आएको छ। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा प्रणय दिवस मनाउन थालिएको बताइन्छ। यो दिवस अहिले विश्वभर चर्चित छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्ध प्रधानमन्त्री पद र सत्ताका लागि मात्रै भएको आरोप लगाएका छन्।
उनले टाउकामा बम हानेर टाउकाको मूल्य तोक्नेहरू अहिले सँगै सरकारमा रहेको समेत कटाक्ष गरे। मंगलबार काठमाडौँमा आयोजित मानवाधिकार रक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले पछिल्ला गतिविधिहरू हेर्दा जनयुद्ध सत्ता र प्रधानमन्त्री बन्नका लागि मात्रै भएको स्पष्ट हुने बताए। उनले राज्य जोगाउने नाउँमा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा मात्रै जनयुद्ध भएको बताए। ओलीले सत्ता र प्रधानमन्त्रीका लागि 17,000 मानिस मर्नुपर्ने भन्दै प्रश्न गरे। हामीले साह्रै जटिल अवस्था पार गरेर आयौँ। एउटा त हिंसात्मक द्वन्द्व भयो, हिंसा किन र केका लागि भयो त्यसको पुष्टि कसैले गर्न सकेको छैन। उनले भने 17,000 मानिस मारिए, मानवाधिकारको भयावह उल्लङ्घन भयो। मारिने 17,000को कुरा बेग्लै हो, धेरै घाइते अशक्त भए, अहिले शरीरमा गोली बोकेर हिँडेका छन्। राज्य जोगाउने नाउँमा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा चाहिएको सत्ता रहेछ, जम्माजम्मी सत्ता सरकार रहेछ, सांसद रहेछ, चाहिएको त प्रधानमन्त्री नै रहेछ। अहिले त्यतिका लागि यत्रो मान्छे मर्नुपर्ने। अध्यक्ष ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन 18 वर्षसम्म नटुङ्गिनु विडम्बना भएको बताए। उनले हिंसा मचाउनेहरू सरकारमा पुगेर शासक भइसक्दा समेत पीडितलाई पीडामै राख्नु कतिसम्मको न्यायसङ्गत हो भन्ने प्रश्न गरे। ट्रान्जिसनल जस्टिस 18 वर्षसम्म नटुङ्गिएर यत्तिकै पर सारेर बस्नु हुने कुरा हो। पीडितलाई पीडामै राखेर हिंसा मचाउनेहरू सरकारमा उहिले नै गइसके। उनले भने 18 वर्ष अघि शासक भइसके, पीडित जस्ताको तस्तै। डेमोक्रेसी काङ्ग्रेसलाई आयो हामीले देख्यौँ, तर सघाइते अपाङ्गलाई आएन। हामी संक्रमणकालीन न्यायका कुरा किन उपलब्ध गराउँदैनौँ? राज्यको तर्फबाट मानवाधिकार उल्लङ्घन गर्नेहरू, हिंसा मचाउनेहरू, विद्रोही भनिनेहरू पनि सरकारमा नै छन्। दुईवटै सरकारमा बसेर शासक भएका छन्, किन टुङ्गिँदैन? किन पीडितले न्याय नपाउने? टाउकामा बम हानेर टाउकाको मूल्य तोक्नेहरू सँगै सरकारमा छन्, मिलेका छन् त लडाइँ केका लागि? दुई दुई वर्ष प्रधानमन्त्रीका लागि नै रहेछ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले काङ्ग्रेस र कम्युनिस्टहरूले सत्तामा बसेर देशलाई लुटिरहेको आरोप लगाएका छन्। वीरगञ्जमा मंगलबार जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले भने काङ्ग्रेस र कम्युनिस्ट बीच कुनै फरक छैन, उनीहरूको पार्टीको नाम र झण्डा मात्रै फरक छ, तर काम एउटै छ। जसरी हुन्छ सत्तामा बसेर देशलाई लुट्ने, जनतालाई कंगाल बनाउने। उनीहरूको पार्टीको नाम र झण्डा मात्रै फरक छ, तर काम एउटै छ। जसरी हुन्छ सत्तामा बसेर देशलाई लुट्ने, जनतालाई कंगाल बनाउने। पुराना दलहरूलाई डाँकाको संज्ञा दिँदै उनले डाँकाहरूको गिरोहमा आफ्नो पार्टी साधु बनेर आएको जिकिर गरे। उनले आम जनता पार्टी फरक धरातल र धारबाट बनेको दावी गरे। उनीहरूको काम देश लुट्ने र हाम्रो काम देश बनाउने हो, उनले भने। माओवादी 11 वर्ष जनयुद्ध जायज भए पनि त्यसबाट माओवादीका नेता मालामाल भएको तर जनता कंगाल बनेको उनको आरोप छ। अध्यक्ष शाहले जनयुद्ध नेपाल र नेपालीको अवस्था बदल्न र तल्लो वर्गका जनतालाई मालिक बनाउने उद्देश्यले भए पनि त्यो उद्देश्य पूरा हुन नसकेको बताए। जनयुद्धकै कारण माओवादी नेता मालामाल भए, तर जुन जनताले रगत बगाए, बलिदानी दिए, ती जनता झन कंगाल बन्दै गइरहेका छन्, उनले भने। व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईले देशमा गणतन्त्र ल्याउनु अभिशाप भएको टिप्पणी गरेका छन्। उनले गणतन्त्रका लागि आफू पनि लडेको तर यो अवस्थाले आफूलाई भिक्टिम बनाएको गुनासो गरे। काठमाडौँमा हिजो नागरिक बचाउ अभियानको वार्षिक उत्सव मनाउन आयोजित कार्यक्रममा बोल्दै प्रसाईले राजतन्त्र फ्याँक्नु आफ्नै टाउको काटेर फ्याँके जस्तो भएको बताए। उनले भने यो व्यवस्था परिवर्तनको भोलिपल्ट संसारका मान्छे यो देशमा आउने वातावरण बनाइन्छ। उनले भने हिजो वीरे चोर देश छोड भनियो, ज्ञाने चोर देश छोड भनियो, गणतन्त्र ल्याइयो, तर जुन दिन राजा फ्याँक्यौँ यो शिर निकालेर फ्याँके जस्तो भयो। यो राज्यबाट सबैभन्दा भिक्टिम भएको व्यक्ति आफू नै भएको प्रसाईले बताए। 68 सालमा आफूले सरकारबाट अनुमति पत्र लिएर मेडिकल कलेज स्थापना गरेको तर अहिलेसम्म सम्बन्धन नपाएको उनको गुनासो छ। सम्बन्धनकै लागि आफू विगतमा प्रचण्ड र केपी ओलीको पछि लागेको स्वीकारोक्ति पनि उनले व्यक्त गरे। ओली प्रचण्डलाई मार्सी भात खुवाएर पनि केही हात नपरेको र उल्टै राज्यबाट आफू भिक्टिम बनेको उनले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका महान उपलब्धिहरूलाई अपमानित गर्ने छुट कसैलाई पनि नरहेको बताएका छन्। मंगलबार 29औं जनयुद्ध दिवसका अवसरमा पार्टीको विधान अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले अहिले जनयुद्धका उपलब्धिलाई कमजोर बनाउन प्रतिक्रान्ति र प्रतिक्रियावादीहरू सलबलाइरहेको पनि बताएका छन्। उनले प्रतिक्रान्ति र प्रतिक्रियावादीहरू विरुद्ध एक भएर प्रतिवाद गर्न पनि नेता तथा कार्यकर्ताहरूलाई पनि आग्रह गरे। महान उपलब्धिलाई अपमानित गर्ने छुट कसैलाई पनि छैन, तर यो दुस्साहस भएको पनि हामीले देखिरहेका छौँ। त्यसकारण हामीले एउटा नयाँ सङ्कल्प लिनु छ। अहिले त्यो दुस्साहस गर्नेका विरुद्ध हामीले जबरजस्त प्रतिवाद गर्नु छ, तिनीहरूलाई त्यो छुट छैन, उनले भने। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईतिर लक्षित गर्दै उनले आफूहरूले राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको हलमा बसेर जनयुद्ध दिवस मनाइरहँदा बाहिर हिजोका राजा महाराजा र तिनका भरौटेहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध दुस्साहसपूर्ण ढङ्गले गतिविधि गर्ने जमर्को गरिरहेको बताए। उनले माओवादी केन्द्रका देशभरिका नेता कार्यकर्ता योद्धाहरू र आम जनसमुदायलाई प्रतिक्रियावादी र प्रतिक्रान्तिका विरुद्धमा एक हुन आग्रह गरे। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले माओवादी जनयुद्धका उपलब्धिको उपभोग गर्ने तर जनयुद्ध स्वीकार नगर्ने प्रवृत्ति विरुद्ध भण्डाफोर अभियान चलाइने बताएका छन्।
29औं जनयुद्ध दिवसका अवसरमा बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा पुनले अवसरवादी प्रवृत्तिका केही दल तथा राज्य सञ्चालनका महत्त्वपूर्ण भूमिकामा रहेकाहरू जनयुद्धबाट प्रत्यक्ष लाभ लिए पनि नियोजित रूपमा आफूहरूको आन्दोलनबारे जनतामा भ्रम फैलाउन उद्वृत्त रहेको बताए। पुनले आफूहरू जहिले पनि सत्यका आधारमा तथ्य खोज्ने मार्क्सवादी शैलीको पक्षमा रहेको भन्दै विरोधीका भ्रमहरू चिरेर इतिहासमा जनयुद्ध युगान्तकारी परिवर्तन ल्याउने आन्दोलन थियो भन्ने सत्य स्थापित गरेर छाड्न सफल हुने विश्वास व्यक्त गरे। आफूले 24 वर्षको छँदा 2052 फागुन 1 गते पहिलोपटक रोल्पाको होलेरी प्रहरी चौकी आक्रमणको नेतृत्व गरेको भन्दै पुनले आवश्यक परे फेरि अर्को जनयुद्ध लड्न तयार रहेको बताए। यद्यपि आफ्नो पार्टी प्रतिस्पर्धात्मक राजनीतिको पक्षमा रहेको उनको भनाइ थियो। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्र निरन्तर सङ्घर्ष गर्दै जनताको सहभागितामा उन्नत बनाउँदै लैजाने प्रक्रिया भएको बताएका छन्। काठमाडौँको शान्ति वाटिकामा मंगलबार आयोजित लोकतन्त्रमा निषेधको राजनीति विषयक नागरिक बहसमा ऐक्यबद्धता जनाउँदै उनले मान्छे सत्तामा पुगेपछि भ्रष्टीकरण हुँदै जाने भएकाले नागरिकले सत्ताको विरुद्धमा निरन्तर सङ्घर्ष गरिरहनु पर्ने बताए। उनले भने, जब कुनै पनि मान्छे सत्तामा पुग्छ अनि सत्ताले मान्छेलाई भ्रष्ट बनाउँछ, अन्धो बनाउँछ। त्यसैले जनताले निरन्तर सत्ताको विरुद्धमा सङ्घर्ष गरिराख्नुपर्छ। म पनि सिंहदरबारमा बसेपछि अन्धो नबनाऊ भन्नका लागि मैले त्यो गरेको थिएँ। म जीवनभर लडिरहन्छु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच भेटवार्ता भएको छ। साम्पाङ काठमाडौँ आएको अवसरमा दुई स्वतन्त्र उम्मेदवारी दिएका निर्वाचित जनप्रतिनिधिबीच भेटवार्ता भएको हो। साम्पाङले सामाजिक सञ्जाल मार्फत आफूहरूबीच भेटवार्ता भएको जानकारी गराएका छन्। दुई मेयरबीच पछिल्लो समय मित्रता बढेको छ भने साम्पाङले नयाँ पार्टी खोल्ने बारेमा बहस चलाउँदै आएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा पुनर्गठनको प्रक्रियामा अघि बढ्नुपर्ने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका श्रेष्ठले पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै समाजवाद निर्माणको लागि पार्टीलाई यथास्थितिमा राखेर सम्भव नभएको बताए। उनले भने, अहिलेको कार्यभार हाम्रो पार्टीमा मात्रै पूरा गर्नुपर्छ, तर पार्टीलाई यथास्थितिमा राखेर सम्भव छैन। त्यसकारण पार्टी अध्यक्ष कमरेडको नेतृत्वमा रूपान्तरण र पुनर्गठनको प्रक्रियामा जानै पर्छ। त्यसका लागि नयाँ पहल कदमी गरिरहेका छौँ, त्यसको सङ्कल्प गरौँ। उनले अब निराशा बोकेर नहुने भन्दै समस्यालाई पार लगाउने उद्देश्य गर्नुपर्ने बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपा यसका सम्मानित नेता झलनाथ खनालले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा अपेक्षाकृत सन्तुलन कायम हुन नसकेको बताएका छन्। पार्टी विदेश विभागको मंगलबार भएको बैठकमा उनले छिमेकी भारत, चीन तथा पश्चिम एसिया मामिलामा नेपालले असन्तुलित नीति अपनाइरहेको आरोप लगाए। पार्टी विदेश विभाग प्रमुख खनालले नेपाल भूराजनैतिक संवेदनशीलता र रणनीतिक बिन्दुमा रहेकाले होसियारीपूर्वक कदम चाल्नुपर्नेमा जोड दिए। अर्को एक प्रसङ्गमा पूर्व प्रधानमन्त्रीले समाजवादी मार्ग अनुसार गर्दै पार्टीलाई बलियो बनाउनु पर्ने र समाजवादी लोकतन्त्रका माध्यमबाट मुलुकलाई समृद्ध बनाउनु पर्ने विचार व्यक्त गरे। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संक्रमणकालीन न्यायलाई राजनीतिक लेनदेनको मुद्दा बनाइनु नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित मानवाधिकार रक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संक्रमणकालीन न्यायको विषय गम्भीर भएकाले राजनीतिक मुद्दा बनाइनु नहुने बताए। उनले सर्वोच्च अदालतले दिएको निर्देशक मानवाधिकार आयोगको निर्देशनलाई मध्यनजर राखेर संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन बनाइनु पर्नेमा जोड दिए। उनले पीडितलाई मर्का पर्ने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन बनाइनु नहुने बताए। नेता कोइरालाले राजनीतिक मुद्दा बनाएर पास गर्दा संसदबाट पास भए पनि अन्तर्राष्ट्रिय स्तरमा देशको छवि नरहने भन्दै संक्रमणकालीन न्याय पीडित मैत्री बन्नुपर्ने बताए। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले मधेसवादमाथि सङ्कटको बादल लागेको बताएका छन्। मंगलबार जनकपुर धाममा आफू निकट नेता कार्यकर्ताहरूसँग छलफल कार्यक्रम गर्दै वरिष्ठ नेता महतोले मधेसवादमाथि सङ्कटको बादल लागेको बताएका हुन्। उनले मधेसवादमाथि सङ्कट लागेको अवस्थामा जागरण अभियानको आवश्यकता रहेको बताए। उनले मधेसले पाएको अधिकार खोज्ने तयारी भइरहेको भन्दै त्यसको प्रतिकारका लागि उत्पीडनमा परेका सबै जागरण अभियानमा लाग्नुपर्ने बताए। पाल्पा जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 10 पुगेको छ। लुम्बिनी मेडिकल कलेजमा उपचारको क्रममा 2 जनाको निधन भएसँगै मृतकको संख्या 10 पुगेको हो। मंगलबार अपराह्न डुम्रेबाट शिखर डाँडा जाँदै गरेको लु 1 ज 2371 नम्बरको जीप दुर्घटना हुँदा घटनास्थलमै 8 जनाको मृत्यु भएको थियो। अहिलेसम्म घटनास्थलमा ज्यान गुमाएका मध्ये 6 जना र अस्पतालमा ज्यान गुमाएका 2 गरी 8 जनाको पहिचान भएको हो। उपचारका क्रममा 20 वर्षीय गीता सुनार र 66 वर्षीय विष्णुकला धामीको निधन भएको हो। मोरङको कटहरीमा मंगलबार बिहान जन्ती बोकेको बसले ठक्कर दिँदा बिहेमा जन्ती गएका एकजना युवाको मृत्यु भएको छ। कटहरी गाउँपालिका 4 नयाँ बजारमा प्रदेश 102 001 ख 9848 नम्बरको बसले ठक्कर दिँदा कटहरी 4 का 25 वर्षीय अमित टुडुको मृत्यु भएको प्रहरीले जनाएको छ।
प्रहरीका अनुसार बिहेमा जन्ती गएका टुडु सोही बसमा सवार थिए। जन्ती बोकेर झपरतलबाट कटहरीतर्फ आउँदै गरेको बसबाट ओर्लिने क्रममा बिहान 4:45 बजेतिर टुडु लडेका थिए। लडेकै ठाउँमा उनलाई बसले ठक्कर दिएको मोरङ प्रहरी प्रमुख एसपी दीपक पोखरेलले जानकारी दिए। झापाको दमक नगरपालिका 3 बेलगाडीमा रहेको भुटानी शरणार्थी शिविरमा 8 महिने बालकको हत्या भएको छ। शिविरको सेक्टर B4 hot 432मा बस्ने 50 वर्षीय पञ्चवीर घिसिङको घरमा आश्रय लिएर बसेका 25 वर्षीय सुस्मिता विश्वाको 8 महिनाको छोरा एरित ओलीको सोमबार हत्या भएको हो। प्रहरीका अनुसार एरितलाई पञ्चवीरले पछारेका थिए। पछारेपछि अचेत बनेका बालकलाई उपचारका लागि दमक अस्पताल पठाएको र त्यहाँ इसिजी नभएका कारण दमकमै रहेको कियोच बाल अस्पतालमा पठाइएको थियो। त्यहाँ लैजाने बित्तिकै अस्पतालले मृत घोषणा गरेको थियो। बालकको शव शवगृहमा राखिएको छ। विराटनगरमा भेटिएको प्रेसर कुकर बम नेपाली सेनाले निष्क्रिय पारेको छ। मोरङको थला स्थित नेपाली सेनाको भैरवगढबाट खटिएको बम डिस्पोजल टोलीले उक्त बम डिस्पोज गरेको हो। विराटनगर महानगरपालिका 3 स्थित घरेलु तथा साना उद्योग कार्यालय नजिकै शङ्कास्पद वस्तु भेटिएको थियो। उक्त शङ्कास्पद वस्तु प्रेसर कुकर बम रहेको पुष्टि भएको थियो। उक्त बम कहाँ लगेर विस्फोट गराउने योजना थियो भन्ने खुल्न बाँकी रहेको प्रहरीको भनाइ छ। साथै प्रेसर कुकर बम राखेको घटनामा संलग्न दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा इलामको माङसिबोङ गाउँपालिका 1 गजुरमुखी घर भई काठमाडौँको भीमसेन कोलामा डेरा गरी बस्ने 38 वर्षीय प्रवीण मिश्र र पाँचथरको आङबरङ गाउँपालिका 1 30 वर्षीय विपिन अधिकारी रहेका छन्। डडेलधुरा आलिताल गाउँपालिकाकी एक 12 वर्षीय बालिका पटक पटक बलात्कृत हुने गरेको घटना बाहिरिएको छ। उपचारका लागि अस्पताल पुगेपछि बालिका बलात्कारको शिकार भएको घटना खुल्न आएको हो। उपचारका लागि अस्पताल पुगेकी बालिका आफन्त र गाउँकै एक युवाबाट बलात्कृत हुने गरेको खुलेको प्रहरीले जनाएको छ। बालिका आइतबार उपचारका लागि आफन्तसहित परशुराम नगरपालिकाको जोगबुढा अस्पताल पुगेकी थिइन्। उपचारमा संलग्न चिकित्सकले बालिकामाथि बलात्कार भएको आशंका गरेपछि प्रहरीलाई खबर गर्दा घटना बाहिरिएको हो। प्रहरीले अनुसन्धान गर्दा बालिका पटक पटक बलात्कारको शिकार भएको रहस्य खुलेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक कुसुम नायकले जानकारी दिए। पीडित पक्षको जाहेरीका आधारमा बलात्कार गरेको आरोपमा आलितालका 20 वर्षीय पुष्कर थापालाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय मुद्दाफाटका प्रहरी वरिष्ठ नायब उपरीक्षक करवीर सिंहले जानकारी दिए। ती बालिकाका काका नाता पर्ने व्यक्ति पनि अहिले भारतमा छन्। ती बालिकाका काका नाता पर्ने व्यक्ति भने अहिले भारतमा छन्। बलात्कारको घटना ढाकछोप गर्न उनी भारत गएको हुन सक्ने प्रहरीको आशंका छ। पोखरामा अवैध सुनसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सुनसहित पश्चिम बङ्गालका 40 वर्षीय सुरजित भौमिकलाई मङ्गलबार पक्राउ गरेको हो। उनको साथबाट 6 किलो 69 ग्राम अवैध सुन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिए। सुनसहित 6 किलो चाँदी र नगद 62,51,000 बरामद गरिएको थापाले बताए। एसिसी महिला प्रिमियर कप क्रिकेटमा नेपालले माल्दिभ्सलाई 214 रनको फराकिलो अन्तरले हराएको छ। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको यो ठूलो अन्तरको जित हो। यसअघि नेपालले कतारलाई 119 रनले हराएको थियो। मलेसियाको YSD ओभलमा नेपालले दिएको 218 रनको विशाल लक्ष्य पछ्याएको माल्दिभ्स 13 ओभर 5 बलमा 13 रन बनाउँदा अल आउट भयो। माल्दिभ्सकी कप्तान सुमैया हमिदले सबैभन्दा धेरै 5 रन बनाइन्। माल्दिभ्सका 6 जना खेलाडीले 1 रन पनि जोड्न सकेनन्। नेपालकी अस्मिना कर्माचार्यले 4 तथा पूजा महत र रुबिना छेत्रीले समान 3 विकेट लिए। यो जितसँगै नेपाल समूह डीको विजेता बनेको छ। प्रतियोगिताको फाइनलमा पुग्ने टोली एसिया कपमा छनौट हुनेछन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।